भूपिनद्वारा लेखिएको उपन्यास मैदारोको शाब्दिक अर्थ समापन वा पूर्णता भन्ने हुन्छ। उपन्यासको कथावस्तुमा यसको प्रयोग पूर्णतया व्यङ्ग्यात्मक र विरोधाभासी छ। उपन्यासको नायक नदिम भन्ने पात्र जातीय विभेद र सामाजिक दलनबाट आजित भएर आत्महत्या गर्ने प्रयास गर्छ। नदिमको लागि यो कार्य उसको जीवनको पीडाको मैदारो अर्थात् अन्त्य थियो, तर नियतिवश ऊ बाँच्छ। उसको जीवनको समापन अपूर्ण रहन्छ र यही अपूर्ण मैदारो नै सम्पूर्ण कथाको केन्द्रबिन्दु बन्छ। यो अपूर्णता नदिमको जीवनका अन्य पक्षहरूमा पनि प्रतिबिम्बित हुन्छ। उसको प्रेम कथाको कुनै सुखद समापन हुँदैन। ऊ र उसको प्रेमिका कलाको प्रेम सामाजिक र जातीय विभेदका कारण सफल हुन सक्दैन। कला माओवादी युद्धमा जान्छन् होइन, जसले गर्दा उनीहरूको सम्बन्धको समापन पनि अपूर्ण नै रहन्छ। यसरी शीर्षकले व्यङ्ग्यात्मक रूपमा समाजमा जातीय विभेदको कहिले नटुङ्गिने चक्रलाई सङ्केत गर्छ। समाजको दमनकारी संरचनाले गर्दा कुनै पनि सङ्घर्ष वा चाहनाको पूर्ण मैदारो हुन सम्भव छैन भनेर यो पुस्तकले बताउन खोजेको चाहिँ मैले महसुस गरेको छु। तपाईँलाई के लागेको छ कमेन्ट बक्समा लेख्नुहोला है।